धेरै महिलाहरूको कम्प्लेन हुन्छ है, बच्चा भर्खर जन्मिया छ दुध आएन। अब जन्मिने बित्तिकै दुध नआउनु स्वाभाविक कुरा पनि हो, तर छिटै नै आमाले चाहिँ दुध बनाउन थालिहाल्नुहुन्छ है। अब यसको लागि चाहिँ कस्तो भन्दाखेरि बच्चाले जति जुस चुस्छ नि, बच्चाले दुध जति चुस्छ त्यति नै आमाले दुध बनाउँदै जाने हो। अब दुध आएन भनेर आमाले चाहिँ यो सोच्न भएन कि मेरो शरीरमा दुध बनेकै छैन। उहाँहरूले जति सोच्नुहुन्छ, जति दुध बन्दैन भनेर सोच्नुहुन्छ, त्यति नै उहाँको शरीरले दुध बनाउन कम गर्दै जान्छ र बन्दै बन्दैन पनि। त्यही भएर पहिलो कुरा त आमाले यो सोच्नुपर्छ कि मेरो शरीरले दुध बनाउँछ। अनि दुध नआए पनि बच्चालाई चाहिँ चुसाइराख्नुपर्छ। जति बच्चाले चुस्यो त्यति नै आमाले चाहिँ दुध बनाउँदै जाने हो। अनि अर्को कुरा के भन्दाखेरि अब दुध आएन अब के गर्ने भनेर चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम चल्ने कुरा चाहिँ के भन्दाखेरि अब अरू जनावरहरूको दुध ल्याएर खुवाउने, जस्तै कि एकदम चल्ने नेपालमा भनेको गाईको दुध अनि भैँसीको दुध ल्याएर खुवाइन्छ है। कति ठाउँमा त बाख्राहरूको दुध ल्याएर पनि खुवाइन्छ भन्छन्, तर यो एकदमै गलत कुरा हो। किन भन्दाखेरि हामी नर्मली भन्दाखेरि के भन्छौँ भन्दाखेरि गाईको दुध भनेको गाईलाई नै हो, भैँसीको दुध भनेको भैँसीलाई नै हो, मान्छेको भनेको मान्छेलाई है। यदि गाई भैँसीको दुध ल्याएर मान्छेलाई खुवायो अथवा मान्छेको बच्चालाई खुवायो भने चाहिँ त्यो त्यति राम्रो हामी मान्दैनौँ, किनकि यसको आफ्नै कुराहरू छन्। अब मान्छेको दुध जुन छ त्यसको कम्पोजिसन र जनावरहरूको दुध जुन छ त्यसको कम्पोजिसन एकदमै डिफ्रेन्ट छ है, एकदमै फरक छ। अब हामी प्रोटिनको कुरा गर्छौँ, हामी कार्बोहाइड्रेटको कुरा गर्छौँ, हामी फ्याटको कुरा गर्छौँ भने मान्छेको दुध र जनावरको दुधहरूमा यो सिमिल्यारिटी छँदै छैन, एकदमै डिफ्रेन्ट छ। अब गाईको दुध भनेको एकदमै चल्ने दुध हो। अब त्यहीसँग कम्पेयर गर्ने कुरा गर्दाखेरि जुन प्रोटिन छ, प्रोटिन भनेको गाईको दुधमा मान्छेको दुधभन्दा बढी हुन्छ है। र अब नर्मली हामी सोच्दाखेरि यो पनि सोच्छौँ कि प्रोटिन धेरै भएकै चिज खुवाउँ होइन, त्यो त राम्रो होला, तर त्यो पनि हुँदैन। किन भन्दाखेरि भर्खर जन्मेको बच्चाको किडनी राम्रो भइसकेको हुँदैन, उसको किडनीले पिसाब बनाउन सुरु गरिसकेको हुँदैन। हामी देख्छौँ कि भर्खर जन्मेको बच्चाले कहिलेकाहीँ 24 घन्टा, कहिलेकाहीँ 48 घन्टा पनि लगाउँछ पिसाब गर्न, किन भन्दा उसको किडनी राम्ररी फङ्सनल भइसकेको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब एकदमै धेरै प्रोटिन भएको कुरा हामीले खुवायौँ, जस्तै कि गाईको दुध भने चाहिँ कहिलेकाहीँ किडनीलाई चाहिँ एकदमै लोड, प्रोटिन लोड भन्छौँ हामी त्यसलाई होइन, प्रोटिन लोड पर्न सक्छ, जसको कारणले गर्दाखेरि कहिलेकाहीँ किडनी फेल हुने डर पनि हुन्छ है। अब त्यो मान्छेको दुधसँग कुरा गर्दाखेरि त्यो चाहिँ फेरि जति किडनीले हाम्रो बच्चाको भर्खर जन्मेको बच्चाले त्यो लोड सहन सक्छ त्यति ठ्याक्कै त्यही एमाउन्टमा छ र that is sufficient, त्यो इनफ छ है, त्यो एकदम पुग्ने खालको छ। अब फ्याटको कुरा गर्दाखेरि सबै जनावरहरूको दुधमा खास भन्यो भने फ्याट दुई किसिमको हुन्छ। सबै जनावरको दुधमा चाहिँ स्याचुरेटेड फ्याटको मात्रा अलि बढी हुन्छ, तर मान्छेको दुधमा चाहिँ यो अनस्याचुरेटेड फ्याटको मात्रा अलि बढी हुन्छ। अनि मान्छे जब जन्मिन्छ उसको जुन दिमाग छ त्यो चाहिँ भर्खर ग्रोइङ फेजमा हुन्छ है, र 90% अफ ब्रेन चाहिँ हाम्रो त्यो डेभलप हुने भनेको पहिलो 2 वर्षको उमेरमा हो। अनि पहिलो 2 वर्ष उमेरमा त्यो ब्रेन ग्रोथ हुनको लागि अनस्याचुरेटेड फ्याटी एसिड चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जुनको मात्रा चाहिँ जनावरहरूको दुध, गाईको दुध, भैँसीको दुधमा चाहिँ एकदमै कम छ। त्यही भएर अब गाईको दुध खुवाए नि ब्रेनको साइज त बढ्दै जाला, तर जुन एउटा ब्रेनको क्षमता हुन्छ है, जुन एउटा दिमागको क्षमता हुन्छ त्यसको वृद्धिमा चाहिँ जनावरहरूको दुध जस्तै कि गाईको दुधले चाहिँ एकदमै असर गर्छ। दीर्घकालीन असर भनेको बच्चा अब मानव गाईको दुध खुवाएर ठुलो भयो, आमाको दुध खाँदै खाएन भने पढाइमा त्यति चनाखो नहोला, पछि गएर उसको पढाइमा असर गर्ने भयो, पछि गएर उसको करियरमा एफेक्ट गर्ने भयो, यो सबै कुराहरू छँदैछन्। अहिले चाहिँ धेरै रिसर्चहरूले के कुरा पनि प्रुभ गरिसक्यो भन्दाखेरि यदि गाई भैँसीको दुधहरू खुवाइयो भने त्यसले गर्दा बच्चालाई अलि ठुलो भइसकेपछि प्रेसरको रोग होइन, सुगरको रोग, मधुमेह है, र एलर्जीका कुराहरू यो सब देखिने चान्सेसहरू एकदमै बढी हुन्छ भनेर चाहिँ यो धेरै रिसर्चहरूले प्रुभ पनि गरिसक्यो। र अर्को कुरा चाहिँ कार्बोहाइड्रेटको कुरा गर्दाखेरि जुन कार्बोहाइड्रेट छ त्यो चाहिँ फेरि मान्छेको दुधमा अलिक बढी छ गाईहरूको दुधभन्दा है। र कार्बोहाइड्रेट भनेको त्यो चाहिँ हामीले एनर्जीको लागि सबैभन्दा पहिला युटिलाइज गर्ने, शरीरले युटिलाइज गर्ने चाहिँ कार्बोहाइड्रेट हो। र भर्खर जन्मेको बच्चाको जुन त्यो शरीर वृद्धि हुने क्रममा जुन हुन्छ त्यतिखेर उसको कार्बोहाइड्रेट डिमान्ड एकदम हाई हुन्छ। त्यही भएर त्यो चाहिने त्यो एमाउन्ट त सफिसियन्ट एमाउन्ट चाहिँ फेरि गाई भैँसीको दुधमा छैन। यी त भए मुख्य कुराहरू है। यसबाहेक अरू कुराहरू जस्तै कि थुप्रै भाइटामिन्सहरू, थुप्रै मिनरल्सहरू जस्तै कि पोटासियम होइन, सोडियम, क्याल्सियम, यिनीहरूको सबै मात्राहरू एकदमै बिल्कुलै फरक छ गाईको दुध, भैँसीको दुध र मान्छेको दुधमा। जुन कन्सन्ट्रेसनहरू, यसको कन्सन्ट्रेसनहरू जुन मान्छेको दुधमा छ त्यो नै मान्छेको डिमान्ड हो, अरू जनावरहरूको त्यो दुधको कन्सन्ट्रेसनमा यो अलि फरक नै छ।